कतै कुनामा बसेर आमा रोइरहेकी छिन्। छोरा लिन आउँछन् कि भनेर झ्यालबाट बाहिर हेरिरहेकी छिन्। तर निष्ठुर बालकहरू, धिक्कार छ यस्ता सन्तानलाई जसले आफ्नो आमा बाउको महत्त्व बुझ्न सकेनन्। यदि हजुरले बरोबरी आमाको आँखाबाट आँसु निकाल्नु भएको छ र भगवानको माथि जल चढाइराख्नु भएको छ, शिवलिङ्गमा जल अर्पण गर्नुभएको छ भने कहिले पनि भगवान शङ्करले हजुरको त्यो जललाई स्वीकार गर्नुहुन्न। जब सन्तान साना साना हुन्छन् नि, त्यो समयमा एउटी आमाले आफू भिजेको ओछ्यानमा सुतेर पुरा रातभर जागेर छोराले भिज्यो कि कहीँ रोएको त छैन, कहीँ पेट दुखेको त छैन, किनकि बालक सानो छ, सानो बालक आफ्नो दुखलाई बताउन सक्दैन, वर्णन गर्न सक्दैन। तर त्यो भाषालाई पनि सम्झने यदि यो दुनियाँमा कोही छ भने केवल आमा। की आजको आनन्दको श्याम सुन्दर भगवानको, भक्तवत्सल भगवानको। एक बार आफ्नो लागि जोरदार ताली बजाउनुहोस्। अब सबैजना आफ्नो स्थानमा विराजमान हुनुहोस्। कथा हामी निरन्तर छोरा छोरीले सुख देलान् भनेर माता पिता आश गर्नुहुन्छ नि, अन्त्यमा त्यही छोरा छोरीले दुःख दिन्छन्। आज यस पण्डालमा आउनुभएका समस्त भक्त सज्जन, जति पनि युवा वर्ग मलाई सुनिराख्नु भएको छ, मेरो व्यासपीठबाट हजुरहरू सबैजनालाई यही सन्देश, चाहे जीवनमा हजुरले जति सुकै पढे तापनि, हजुर जति धनी भए तापनि, जति पैसा कमाए तापनि आफ्नो आमा बाबालाई कहिले पनि दुःख नदिनुहोस्। यदि हामीहरू पशुपतिनाथ मन्दिरमा गएर रुद्राक्ष चढाउँछौँ, बेलपत्र चढाउँछौँ, एक लोटा जल चढाउँछौँ, दुध चढाउँछौँ, तर घरमा बसेका आमा बाबाको अपमान गर्छौँ भने हजुरको पूजा व्यर्थ हुन्छ। भगवान त्यो पूजालाई कहिले पनि स्वीकार गर्नुहुन्न। यदि हजुरले बरोबरी आमाको आँखाबाट आँसु निकाल्नु भएको छ र भगवानको माथि जल चढाइराख्नु भएको छ, शिवलिङ्गमा जल अर्पण गर्नुभएको छ भने कहिले पनि भगवान शङ्करले हजुरको त्यो जललाई स्वीकार गर्नुहुन्न। जीवनमा संसारमा आमा बाबाको महत्त्व छोरा छोरीलाई थाहा हुनुपर्छ। म हजुरलाई निवेदनपूर्वक विशेष अनुरोध निवेदन गर्दछु, किनकि म कसैलाई आदेश दिन्न। मेरो जीवनमा जहाँ पनि म कथा वाचन गर्छु, सबैलाई निवेदनपूर्वक अनुरोध नै गरेर आउँछु, छोराछोरीको धर्म आमा बाबाको सेवा सत्कार गर्नु। एउटी आमाले आफूले खाई नखाई छोराछोरीलाई पढाउँछिन्। ठुलो पोस्टमा मेरो छोरा पुगोस् भनेर दिन रात मेहनत गरेर। आमाको महत्त्व त हजुर जति बताए पनि कम नै हुन्छ। जब सन्तान साना साना हुन्छन् नि, त्यो समयमा एउटी आमाले आफू भिजेको ओछ्यानमा सुतेर पुरा रातभर जागेर छोराले भिज्यो कि कहीँ रोएको त छैन, कहीँ पेट दुखेको त छैन, किनकि बालक सानो छ, सानो बालक आफ्नो दुखलाई बताउन सक्दैन, वर्णन गर्न सक्दैन। तर त्यो भाषालाई पनि सम्झने यदि यो दुनियाँमा कोही छ भने केवल आमा हो। आमाले बालकको मौन शैलीलाई पनि सम्झने गर्दछिन्। त्यसैले यो दुनियाँमा यदि भगवान पछि कोही दोस्रो भगवान हुनुहुन्छ भने बालकको लागि, सन्तानको लागि आमा बाबा नै भगवान हो। यसै कारण सज्जन वृन्द, चाहे जेसुकै होस् आफ्नो आमा बाबालाई कहिले नै नरुवाउनु, कहिले नै दुःख नदिनुहोस्। हजुर विदेशमा हुनुहुन्छ, कमाइराख्नु भएको छ, महिनामा लाखौं कमाउनुहुन्छ, तर जुन अवस्थामा, जुन कष्टमा, जुन दुःखमा हजुरकी आमाले हजुरलाई विदेश पठाउनु भयो, लोन लिएर, कर्जा लिएर, ऋण खोजेर, एक एक रुपैयाँ जोडेर हजुर विदेश त जानुभयो। विदेशमा गएर राम्रो कम्पनीमा काम गरेर महिनामा लाखौं हजुर कमाउनुहुन्छ। आफ्नो मर्जीले विवाह गरेर हजुर त्यतै सेटल हुनुभयो। गाउँबाट बुढी आमाको फोन पुग्छ, छोरा कहिले घर आउने भन्दा छोराको जवाफ आउँछ, म घर आउँदिनँ, त्यो गाउँमा के गर्ने आएर, म महिनामा लाखौं कमाउँछु, मेरो आफ्नो पत्नी छ, आफ्नो बालक छन्, विदेशमा सेटल भइसके। यो शब्द एक आमाको लागि कति दुःखदायी हुन्छ, कति कष्टदायी हुन्छ। एक आमाको हृदय त्यो समय विदीर्ण हुन्छ प्यारे। त्यसै कारण चाहे जेसुकै होस् आमालाई कहिले नि नरुवाउनुहोस्। आमाको महत्व यदि सन्तानले आफू दुःखमा भएको कुरा आमा बाउलाई फोन गरेर सुनाए भने कति कष्ट हुन्छ आमालाई। चाहे कसैको होस् आमा आमा हुन्। आमाको महत्व जब भगवानले पनि यो संसारमा अवतार लिनुभयो, जब भगवान कृष्ण बनेर श्री रामको रूपमा राम बनेर अवतार लिनुभयो, त्यो समयमा पनि भगवान राम अवतारमा हजुर रामजीको चरित्र सुन्नुहोस्। रामजीले कसैको सामने आफ्नो भगवत्व रूप प्रकट गर्नु भएन, तर आमाको अगाडि आफ्नो असली रूपलाई लुकाउन सक्नु भएन। यो आमाको महत्व हो। त्यसै कारण त्यो दुःखलाई बुझ्ने कोसिस गर्नुहोस्। रातभर नसुतेर हजुरलाई सुताउने कोसिस गर्दछिन्, आफूले नखाएर पनि बाहिर गएर काम गरेर, कसैको घरमा भाँडा माझेर, कसैको घरमा लुगा धोएर दुई पैसा कमाएर हजुरलाई राम्रो शिक्षा प्रदान गर्ने कोसिस आमाले गरिरहेकी छिन्। त्यस्तै प्रकारले पिताले पनि दिनभरि खेतमा हलो जोतेर आफ्नो सन्तानलाई सही उच्च शिक्षा प्रदान गर्नको लागि रात दिन मेहनत गरेर, काम गरेर, पैसा कमाएर हजुरलाई पढाएका हुन्। र जब बालक ठुला हुन्छन् नि, आमाको महत्त्वलाई बिर्सिन्छन् र ठाउँ ठाउँमा वृद्धाश्रम बनेको छ। जब हामी यो कुरालाई देख्छौँ, दर्शन गर्छौँ, चर्चा गर्छौँ, हृदय विदीर्ण हुन्छ प्यारे। यहाँ आउनुभन्दा सायद करिब 2 महिना पूर्व मध्य प्रदेश विधायकजीले एउटा विशाल आयोजन भागवत महापुराण गराउनु भएको थियो। वृद्धाश्रममा भिजिट मैले पनि गरेँ। धेरै सामग्रीहरू, फलफुल लिएर, बिस्कुटहरू लिएर, के मनपर्छ वृद्धाश्रममा बस्नुहुने आमाहरूलाई भनेर केही सामान मैले पनि लिएर गएँ। वृद्ध माताहरूले भरिएको त्यो वृद्धाश्रम, वृद्धाश्रमको नजारा, कतै कुनामा बसेर आमा रोइरहेकी छिन्। छोरा लिन आउँछन् कि भनेर झ्यालबाट बाहिर हेरिरहेकी छिन्। तर निष्ठुर बालकहरू, धिक्कार छ यस्ता सन्तानलाई जसले आफ्नो आमा बाउको महत्त्व बुझ्न सकेनन्।
वृद्धाश्रमको त्यो काली लाग्दो दृश्य धेरै बेरसम्म दर्शन भयो। एक वृद्ध मातापिता झ्यालबाट बाहिर हेरिराख्नु भएको छ। सबै आमाहरूसँग म पनि भेटेँ, कुशल मङ्गल समाचार प्रश्न आदि वार्तालाप भयो। धेरै समयपछि वृद्ध मातापिता 1 घन्टा 2 घन्टादेखि झ्यालबाट बाहिर हेरिराख्नु भएको छ। मेरो मनमा जान्ने उत्कण्ठा उत्सुकता जागृत भयो। मैले सोधेँ, उहाँहरू किन आउनु भएन, मसँग भेट्न चाहनुहुन्न? तर त्यहाँ बस्नुभएका अरू वृद्ध मातापिताले भन्नुभयो, हजुरलाई थाहा छ, यो मध्य प्रदेशको यो सहर ठुलो सहरमा कथा चलिरहेको थियो। यही सहरमा वृद्ध मातापिताका छोराको घर छ। आश्चर्यको कुरा त यो हो, जुन झ्यालबाट आमा बाबाले बाहिर हेर्नु भएको छ नि, त्यहाँबाट उहाँको आफ्नो छोराको घर देखिन्छ। सुनेपछि मलाई अत्यन्त कष्ट भयो। ती वृद्ध मातापिता, नाति घरबाट बाहिर निस्किन्छ, स्कुल जाँदा एक झलक आफ्नो नातिको दर्शन हुन्छ, एक झलक देख्न पाउँछौँ भनेर निहारिरहेका थिए, हेरिरहेका थिए। बिहान स्कुल जाने बेलामा र बेलुका घर आउने बेलामा दुई बार आफ्नो नातिलाई हेर्नको लागि दिनभर ती आमा बाबा झ्यालमा उभिरहेका छन्। जीवनमा जतिसुकै धन कमाए तापनि यदि हजुरले आफ्नो आमा बाबालाई सही रूपमा आफ्नो घरमा राखेर दो वक्तको दुई रोटी दाल चामल खिलाउन सक्नु भएन भने हजुर करोडौँको सम्पत्तिको मालिक भए तापनि हजुर जस्तो भिखारी यो दुनियाँमा अरू कोही पनि हुन सक्दैन। आफूले नखाएर पनि आफ्ना आमा बाबालाई खिलाउने कोसिस गर्नुहोस्। चाहे हजुर मन्दिर जानुहोस् नजानुहोस्, कथा सुन्न आउनुहोस् नआउनुहोस्, भक्ति गर्नुहोस् नगर्नुहोस्, आफूलाई जे इच्छा लाग्छ त्यो गर्नुहोस्, तर घरमा बसेका असली भगवानलाई रुवाउनु भयो भने कथा पण्डालमा आएर 4 घन्टा सुनेको कथा पनि व्यर्थ हुन्छ। हजुरको जीवनलाई धिक्कार छ। हजुरले आफूलाई छोरा छोरी कहलाउन पनि हजुर लायक हुनुहुन्न यदि हजुरले आफ्नो आमा बाबालाई दिन रात रुवाउनु भएको छ भने। मलाई त लाग्छ यस्ता सन्तान धरतीमा केवल धरती आमाको लागि बोझ मात्र छन्। मेरो जीवनको मूल मन्त्र नै यही हो। यस दुनियाँमा आमा बाबा नै भगवानको प्रतिनिधि स्वरूप हो। यदि हजुरले आफ्नो जीवनमा चाहे अन्य मन्त्र हजुर जप गर्नुहोस् नगर्नुहोस् त्यो ठुलो कुरा होइन। यदि जीवनमा यही एक मन्त्रलाई मूल मन्त्र मानेर दुनियाँमा माता पिता नै ईश्वरको प्रतिनिधि स्वरूप हो, यही लाइनलाई आफ्नो जीवन जिउने सूत्र बनाउनु भयो भने हजुरको जीवन सुन्दर रहनेछ। म व्यासपीठबाट हात जोडेर निवेदन गर्दछु, आफ्नो आमा बाबालाई कहिले पनि दुःख नदिनुहोस्, कहिले पनि कटु वचन तितो वाणी प्रहार नगर्नुहोस्, किनकि आमा बाबा सधैँ नै हजुरको सुख देख्न चाहन्छन्, हजुरलाई प्रसन्न देख्न चाहन्छन्। हजुरको घरमा जन्मेका नाति बालक बालबच्चालाई स्याहार्न, खेलाउन, उनको साथमा खेल्न चाहन्छन्। आमा बुबाको स्वार्थ भनेकै हजुरको खुसी हो, त्योभन्दा धेरै आमा बुबाले केही पनि चाहँदैन। आज धुन्धुकारी जस्तो बेटा जसको कारणले पिता आत्मदेव रोइरहेका छन्। घरलाई त्यागेर जंगल जाँदै हुनुहुन्छ। आत्मदेवजी महाराज सबै कुरा त्यागेर जंगल जानुभयो। आत्मदेवजी जाने बित्तिकै धुन्धुली पनि, धुन्धुकारीले अत्यन्त कष्ट दिन्छ र धुन्धुली पनि कुवामा हाम फालेर आफ्नो शरीरलाई त्याग्दछ। यो दुष्ट बालकको कारण माता पिता नै छोडेर गए। दुष्ट सन्तानले कहिले पनि आमा बाबाको महत्त्व बुझ्नै सक्दैन। आमा बाबा हुन्जेलसम्म कदर गर्नुहोस्, किनकि आमा बाबाको महत्त्व उसलाई सोध्नुहोस् जसले आफ्नो आमा बाबालाई गुमाइसक्नु भएको छ। तब थाहा हुन्छ कि असलमा आमाको महत्त्व के हो, बाबाको महत्त्व के हो। माँ तो करुणा की सागर है भनिएको छ नि। तू कितनी अच्छी है, तू कितनी भोली है, प्यारी प्यारी है ओ माँ। लाल की आजको आनन्दको, श्याम सुन्दर भगवानको, भक्तवत्सल भगवानको।
जय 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 जय।
एक बार आफ्नो लागि जोरदार ताली बजाउनुहोस्। अब सबैजना आफ्नो स्थानमा विराजमान हुनुहोस्। कथा हामी निरन्तर एक बार ठुलो स्वरमा बोलिदिनु न। के बोल्नु पर्छ?
राधे राधे।
और तेज आवाजमा बोल्नु न। सबै आमाहरू छिटो छिटो आसनमा बस्नुहोस् र हामी कथा प्रसङ्ग अगाडि बढाउनेछौँ।